मैले भनेको पनि त मान।
स्वागत नानी।
अरे भोजराज अङ्कल, तपाईँ आइपुग्नुभयो?
तिमीले बोलाएपछि तिम्रो भोजराज अङ्कल नआउने त कुरै भएन नि नानी।
धन्यवाद अङ्कल, तपाईँ आउनुभयो। मैले तपाईँसँग फोनमा शिशिरको बारेमा कुरा गरेकी थिएँ नि। यदि बाबासँग उसलाई ब्ल्याकमेल गर्ने कुनै त्यस्तो चिज छ भने प्लिज मलाई दिनुहोस्। यसमा तपाईँको म प्रतिको माया र सद्भाव देखिनेछ अङ्कल। कुनै त्यस्तो चिज फेला पार्नुभयो?
तिमीलाई मैले सानैदेखि आफ्नो काखमा खेलाएँ। तिमीलाई सधैँ मैले आफ्नो छोरीको रूपमा हेरेँ। तिमीले पहिलो पटक मसँग केही मागेकी थियौ छोरी, मैले कसरी नाइ भन्न सक्थेँ र? लौ, यही हो यस घरमा शिशिरलाई दास बनाएर राखेको चिज। आज मैले पहिलो पटक तिम्रो लागि तिम्रो बाबासँग विश्वासघात गरेको छु।
यो केटी को हो अङ्कल? अनि शिशिरसँग यसको के सम्बन्ध थियो?
यिनको नाम प्रीति हो। यिनको सम्बन्ध शिशिरसँग भन्दा पनि नेताज्यूसँग बढी थियो। स्वागत नानी।
मेरो बाबा यतिसम्म तल खस्न सक्नुहुन्छ, यो त मैले कल्पनै नगरेको कुरा हो। पहिला म एउटा भ्रष्टाचारीकी छोरी थिएँ, तर आज एउटा अपराधीकी छोरी भएकी छु। मलाई भगवानले आफ्नो बाबाको यो रूप देखाउन जिउँदो राखेका रहेछन्। धन्यवाद अङ्कल, म तपाईँको यो गुण जिन्दगीभर बिर्सिने छैन।
मलाई यसरी हात नजोड नानी, कतै न कतै म पनि त अपराधी हुँ। राजनीति र कुर्सीको लोभले मैले नेताज्यूका सम्पूर्ण काला करतुतलाई पर्दाले छोप्ने काम गरिरहेँ। सानोतिनो पापको भागीदार त म पनि त हुँ। तर आज मेरो मन एकदम हलुङ्गो भएको छ छोरी। सक्छौ भने मलाई माफ गरी।
होइन अङ्कल, यसरी माफी नमाग्नुहोस्। तपाईँले जे गर्नुभयो बाबाको इसारामा गर्नुभयो र तपाईँको आज यो कामले सम्पूर्ण पापलाई धोइदिएको छ अङ्कल, तपाईँको सबै पापलाई धोइदिएको छ।
म अहिले लाग्छु पनि नानी। अहिले नै बस समातेर भोलिसम्ममा जिल्ला पुग्नुपर्छ। नेताजीलाई एक दिनको लागि सदरमुकाम जान्छु भनेर हिँडेको। म यहाँको उहाँलाई थाहा दिनु हुँदैन, नत्र अनर्थ हुन्छ। तिमी राम्रोसँग बस, म लागेँ।
अब तिमीले धेरै दिन यो घरमा दास बन्नुपर्ने छैन शिशिर। छिट्टै नै तिमीले यो जेलबाट मुक्ति पाउनेछौ।
जीवनका।
हेर्नुहोस् शिशिरजी, तपाईँलाई अब कसैले पनि
स्वागता, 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 यो तिमीले के गर्यौ? किन गर्यौ स्वागता?
तपाईँलाई यो घरको दासत्वबाट मुक्ति दिने अर्को कुनै बाटो थिएन शिशिर। यसै पनि म एउटा अपराधी बाबुकी छोरी भएर बाँच्न चाहन्नथेँ। यो मेरो मृत्युले तपाईँलाई स्वतन्त्र बनाउनेछ।
चाहिन्न स्वागता, मलाई स्वतन्त्रता चाहिन्न। तिम्रो प्राणको बलि चढाएर मलाई कुनै मुक्ति चाहिन्न।
शिशिरजी, आज मसँग एउटा प्रतिज्ञा गर्नुहोस्।
कस्तो प्रतिज्ञा स्वागता? तिमीलाई केही पनि हुने छैन। म डाक्टर बोलाउँछु।
प्लिज शिशिरजी, विष शरीरभरि फैलिसकेको छ। मसँग समय एकदमै कम छ। मसँग प्रतिज्ञा गर्नुहोस्, प्रतिज्ञा गर्नुहोस् मसँग शिशिरजी।
भन स्वागता।
मेरो बाबाले मेरो अन्तिम संस्कार पनि हेर्न नपाओस् शिशिरजी। मेरो मरेको मुख पनि देख्न नपाओस् उसले। यो नि उसको लागि सजाय हुनेछ। मलाई वचन दिनुहोस् शिशिरजी, मलाई वचन दिनुहोस्।
म वचन दिन्छु स्वागता, म वचन दिन्छु।
यो हेर्नुहोस् शिशिरजी, तपाईँलाई अब कसैले पनि दास बनाउन सक्दैन। तपाईँ अब मुक्त हुनुहुन्छ शिशिरजी।
बराबरी कहिले हुन्थे घटाउ र जोडहरू, गाह्रो भयो भेउ पाउन जीवनका मोडहरू, जीवनका मोडहरू।
बराबरी कहिले हुन्थे घटाउ र जोडहरू, बराबरी कहिले हुन्थे गाह्रो भयो भेउ पाउन जीवनका मोडहरू, जीवनका।